हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
गलबन्दी
च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सातौँ महाधिवेशनमा छौँ। पछाडि देख्न सक्नुहुन्छ र्याली सुरु भइसकेको छ। महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सुरुवात गर्दै गर्दा र्याली सदैव हुने गर्छ र प्रतिष्ठानको सातै प्रदेशका कलाकारहरूको जमघट भइरहँदा यहाँका कलाकारहरूले चाहिँ नारा जुलुसको साथ आफ्नो चाहिँ सहभागी कलाकारहरूलाई जिताउनुपर्छ, अर्थात् यहाँ सहभागी हुनुभएका कलाकारमध्ये एकजनालाई भोट हाल्नुपर्छ भन्दै आफ्ना आफ्नो प्यानलका कलाकारहरूले चाहिँ विशेष गरी भोट मागिराख्नु भएको छ। र यहाँ विशेष गरी कलाकारको त्यो माहौलसँगै कलाकारलाई गर्ने सम्मान र व्यवहारहरू प्रस्तुत भइराखेको छ। र हामी पछाडि ब्याकग्राउन्डमा देखाउन सक्छौँ यहाँ धेरै कलाकारहरू हुनुहुन्छ जसले नेपाली लोकदोहोरी क्षेत्रलाई निरन्तर योगदान दिइराख्नु भएको छ। हामी उहाँहरूको दृश्यहरूलाई प्रस्तुत गर्दैछौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समिति साथै समितिहरू र सँगै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गर्दै आइराखेको यो विशेष कार्यक्रम पनि हो। र यो सातौँ अधिवेशनमा आइरहँदा बद्री पङ्गेनीको कार्य समिति अब भङ्ग हुँदैछ र नयाँ कार्य समितिको सुरुवात हुनेछ। र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको यो विशेष चुनावी माहौल नजिकै गर्दा यो अधिवेशन विशेषमा छौँ र महाधिवेशनलाई हामीले तिनै दिन प्रत्यक्ष रूपमा यहाँबाट प्रस्तुत गर्नेछौँ। लालीगुराँस.com हेरेर बस्नुहुने दर्शकहरूका लागि विशेष रहोस् भन्ने पनि हाम्रो कामना छ। र तपाईँहरूका लागि यहाँ रहनुभएका कलाकारहरूको जमघट देखाइराखेका छौँ। धेरै तपाईँहरूले चिनेको अनुहार, केही नयाँ अनुहार लगायतका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको बिचमा हामी जोडिराखेका छौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको यो अधिवेशनलाई तपाईँले कुन रूपमा हेरिराख्नु भएको छ त्यो पनि तपाईँले कमेन्टमा प्रस्तुत गर्न सक्नुहुन्छ। र तपाईँको चयनमा को हुनुहुन्छ, तपाईँहरूको चाहिँ यो कलाकारले यो मत यो पद चाहिँ ओगट्नुपर्छ या यो कलाकार अबको नेतृत्वको रूपमा आउनुपर्छ भन्ने तपाईँहरूको चाहिँ केही भनाइहरू छ भने कमेन्ट गर्नुहोला। 42,000भन्दा बढी सदस्य यो संस्थामा रहेको छ। 42,000भन्दा बढी सदस्य रहेको यो संस्थामा यो कलाकार चाहिँ जित्नुपर्छ भन्ने तपाईँहरूको पनि सोचाइ होला। कलाकारले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो नारासहितको गीत गाइराख्नु भएको छ र उहाँहरूका लागि पनि यो विशेष रहोस् भन्ने चाहिरहेको छ। र यति बेला हामी देख्न सक्छौँ विभिन्न सञ्चारकर्मीहरू, सञ्चार माध्यमका व्यक्तित्वहरूदेखि लिएर विभिन्न क्षेत्रबाट आउनुभएका कलाकारहरू हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रका आफ्नो आफ्नो कलाकारहरू हुनुहुन्छ र अब विभिन्न ठाउँबाट आउनुभएका कलाकारहरूको फरक फरक ड्रेस भेषमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको लोगोसहितको यो कपडाहरू लगाएर आउनुभएको छ। यो एउटा संस्थाप्रतिको माया भन्छौँ हामी। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको यो दोलखाको चाहिँ टिमहरू यति बेला हामी देख्न सक्छौँ। दोलखा टिम यति बेला, त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पोखरा टिम हामी यहाँ देख्छौँ, जुन यो अधिवेशन भइराखेको छ पोखरामै। महाधिवेशनको यो कार्यक्रमको बन्द सत्र केही समयपछि सुरुवात हुन्छ र कार्यक्रमको उद्घाटन पनि आजै हुनेछ। चक्रमणिबाट यहाँका चाहिँ विशेष गरी मुख्य व्यक्तित्वको रूपमा चक्रमणि खनाल हुनुहुन्छ। र यति बेला हामी महोत्तरी प्रदेश नम्बर 2 को महोत्तरीबाट देख्न सक्छौँ र त्यसै गरी जुम्लाको प्रतिनिधिहरू पनि देख्न सक्छौँ। त्यसै गरी कर्णालीको प्रतिनिधिहरू हो, अहिले हामीले देखिरहेको कर्णालीको प्रतिनिधिहरू हुनुहुन्छ। त्यसै गरी हामी हेर्दैछौँ अन्य कर्णालीबाट हुँदै यहाँहरूको पोखराकै प्रतिनिधिहरू पनि अन्तिममा जोडिनु भएको छ। र हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग जोडिएर यहाँका कलाकारहरूको प्रत्यक्ष भनाइहरू जोडिराखेका छौँ। हामी निरन्तर यहाँको दृश्यहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्छौँ।
एक मिनट तपाईँहरूको पनि दिनु ल हामीलाई।
गाउँ ल सबैले। गलबन्दी
च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
के भन्न चाहनुहुन्छ आज यो सुरु भएको छ तपाईँहरूको महाधिवेशन?
रमाइलो भइरहेको छ। देशैभरिबाट कलाकारहरू यहाँ जम्मा हुनुभएको छ।
कला संस्कृतिको संरक्षणका निम्ति एउटा सन्देश पोखराबाट नेपाल अधिराज्यभर सर्नका निम्ति एउटा उत्साहको आयोजन भएको छ। यसै बिचमा मैले देखिरहेको छु राष्ट्रिय नृत्यकारको हाम्रा कलाकार साथीहरूलाई क्रममा साझा लीलाकार समितिबाट आउनुभएका हाम्रा कलाकार साथीहरू, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साझा लीलाका आदरणीय अध्यक्ष श्री सिंहको नेतृत्वमा अग्रपङ्क्तिमा आफ्नो ब्यानर राखिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विभिन्न जिल्लामा।
गर्छु कि हुँदैन नभएको कुरा।
आमा दिदीबहिनीहरू हरेकको यहाँ उपस्थित रहेको छ। विभिन्न जात जातिका, रहन सहनका, भाषा भाषीका कला र संस्कृति झल्कने नृत्यहरू पनि यहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्वविश्व आमा समूह यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी बिस्तारै अगाडि बढिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ सजगता आमा समूह पोखरा महानगरपालिका 18। यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म सम्पूर्ण आमा दिदीबहिनीहरू यो र्याली झाँकी कार्यक्रममा सरिक रहनुभएको छ, यहाँहरू कार्यक्रमको अन्तिम समयसम्म रहिदिनुहोला। आज यो स्टेजमा नेपाली लोक सङ्गीतको क्षेत्रमा हिजोदेखि आजसम्म यहाँले मन पराउनुभएका हरेक कलाकारहरू अग्रजदेखि अनुजसम्म सबै कलाकारहरूका प्रस्तुति रहनेछन्। यहाँहरूले मन पराउनुभएका सबै कलाकारहरू यो स्टेजमा यो कार्यक्रमको वरपर तपाईँहरूले देख्न पाउनुहुनेछ। तसर्थ यहाँहरू कार्यक्रमको अन्तिम समयसम्म रहिदिनुहोला। मैले देखिरहेको छु बिस्तारै अगाडि बढिरहनु भएको छ जगदम्बा आमा समूह। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको यो उत्साहजनक उपस्थितिले हामी सबैलाई हौसला प्रदान गरेको छ। यहाँहरू सबैलाई फेरि एकपटक आयोजक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समिति, यसै गरी सह आयोजक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश, जसले यो महाधिवेशनलाई व्यवस्थापकीय ढङ्गबाट हरेक ढङ्गबाट भव्य अनि सफल ढङ्गबाट अगाडि बढाउनको निम्ति आफै हामीले आवाज उठाइरहेको सहर आज तपाईहरुलाई यो सहरमा स्वागत गर्न पाउँदा हामी सबै पोखरेलीहरू अत्यन्तै भाग्यमानी सम्झेका छौँ। एउटा सिङ्गो पोखरा आज रमाइरहेको छ। सिङ्गो पोखरा मात्र होइन, यहाँका फेवाताल, यहाँका माछापुच्छ्रेहरू, यहाँको सराङकोट, यहाँको काउधररा, यहाँका बेगनास तालहरू आज मुस्कुराइरहेका छन्। हरेक जिल्ला जिल्लाबाट पाउनुभएका कलाकार साथीहरूलाई आज यो सुन्दर नगरी पोखरामा स्वागत गर्न पाउँदा आज यहाँका हरेक आमा दिदीबहिनीहरू अत्यन्तै खुसी हुनुहुन्छ। यहाँका हरेक जनमानसहरू अत्यन्तै हर्षोल्लासपूर्ण ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ। नमुना आमा समूहलाई धेरै धेरै धन्यवाद। यहाँलाई बिस्तारै अगाडि बढिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैलाई यतिखेर हामी हाम्रो नेपाली लोक सङ्गीत र नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा एउटा छाता सङ्गठन जसले हरेक कलाकारहरूलाई एउटै सङ्गठनभित्र केन्द्रित गराएको छ, हरेक दुःख सुखमा साथ दिइरहेको छ, हरेक कलाकारहरूका पीडालाई बुझिरहेको छ अनि नेपाली मौलिक संस्कृतिको संरक्षणमा लागिरहेको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौं केन्द्रीय महाधिवेशनमा सरिक हुनका निम्ति आउनुभएका तपाईँ सबै सबैलाई फेरि हार्दिक स्वागत गर्दछौँ।
दर्शकवृन्द, यति बेला र्याली लगभग गन्तव्यमा आइपुगिसकेको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको, विशेष गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पोखरा समितिले आयोजना गरेको यो कार्यक्रम अब केही मिनटमै कार्यक्रम शुभारम्भ हुनेछ। र यो हिसाबले जस्तो अहिले जुन रूपमा माहौल देख्नु भएको छ, यहाँ प्रतिष्ठानका समिति, विभिन्न समितिका कलाकारहरू र प्रतिष्ठानसँग जोडिएका कलाकारहरू हुनुहुन्छ र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग जोडिएका विभिन्न क्षेत्रबाट आउनुभएका कलाकार र यहाँका आमा समूहका कला व्यक्तिहरूले चाहिँ कार्यक्रमलाई स्वागत गरिसक्नु भएको छ।
मैले देखिरहेको छु श्री भवानी आमा समूह, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
र यो सम्पूर्ण समूहहरूलाई, आमा समूहदेखि लिएर विभिन्न यी भवन समूहहरूलाई धन्यवाद व्यक्त गरिराख्नु भएको छ आयोजक टिमले।
बिस्तारै बिस्तारै यहाँहरू अगाडि बढिदिनु होला, आफ्नो ब्यानरलाई उच्च बनाइदिनु होला। हामीलाई तपाईँको ब्यानर वाचन गर्नका निम्ति हामीलाई सहजता हुनेछ।
र अब हामी यो सम्पूर्ण कार्यक्रमलाई फरक तरिकाले प्रस्तुत गर्नेछौँ र यो क्रमको कार्यक्रम चाहिँ तपाईँहरूको बिचमा यति नै विसर्जन गर्छौँ र अर्को नयाँ कार्यक्रमहरूको साथमा फेरि आउनेछौँ।
यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै उत्कृष्ट झाँकी सहित हाम्रा विभिन्न झाँकी समूहहरू अगाडि बढिरहनु भएको छ।
हेर्दै रहनुहोला लालीगुराँस.com।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।